मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
सदस्य राजीव खत्री, त्यसपछि मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुखज्यू, चलचित्र सम्बन्धी अध्यादेशमाथि छलफल हुँदै गर्दा सदन करिब करिब खाली छ। अब यो कानुन बनेर आउँदा हलमा दर्शकहरूलाई कति भित्र्याउन सक्छ त्यो भविष्यले निर्धारण गर्ला। नेपालमा पञ्चायतकालीन चलचित्र ऐन 2026लाई विस्थापित गरी चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक आउनु सुखद छ। नयाँ विधेयक आउनुपर्ने मुख्य तीन कारण सरकारले पेश गरेको छ, जसमा संवैधानिक कारण, अन्तर्राष्ट्रिय दायित्व, सरकारको नीति तथा कार्यक्रम छन्। यसले विधेयकलाई अघि बढाउन चाहिरहँदा फिल्मकर्मी भने यसलाई फिर्ता लैजान भनिरहेका छन्, किन? यही प्रश्नको उत्तर खोजेर मात्र अघि बढ्नुपर्छ जस्तो लाग्छ। यदि विधेयक प्रगतिशील बन्दैन, अग्रगामी बन्दैन, आधुनिक बन्दैन भने के काम, जबकि 56 वर्ष पछाडि ऐन बनाउने तर्खर गर्दैछौँ। यो विधेयक मन्त्रालयको कर्मचारी तन्त्रले फिल्म क्षेत्रलाई नियन्त्रण गर्ने उद्देश्यले बनाएको देखिन्छ। चलचित्रको फरक आयामलाई विधेयकले व्यवस्था गरेको छ। फिल्मको भविष्य परिकल्पना छैन। चलचित्रलाई उद्योगको रूपमा कसरी विकास गर्ने भन्ने छैन। समकालीन चलचित्रको विश्व चेतना जुन छ, संसारभरि चलचित्रलाई जसरी बुझिन्छ त्यसलाई यस विधेयकले समेट्न सक्दैन। कहाँसम्म चलचित्रलाई मान्ने भन्ने चिज छैन। दफा र उपदफामा फरक कुरा गरेर अल्मल्याउन खोजिएको छ। छ पनि छैन पनि जस्तो देखाउने तरिकाले विधेयक आएको छ। कहीँ चलचित्र बोर्डको स्वायत्तताको कुरा गरिएको छ, कहीँ फेरि उपदफा मार्फत अङ्कुश लगाइएको छ। बोर्डको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। बोर्ड स्वशासित र सङ्गठित संस्था हुने उल्लेख छ, तर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयकै एउटा शाखाको रूपमा सीमित पार्न खोजिएको छ। फिल्मको ग्रेडिङ गर्दा उमेर समूह तोकेर प्रदर्शन गर्न आउने व्यवस्था हुनुपर्ने थियो। युरोपेली देशमा सेन्सरसिप छैन। पछिल्लो समय फिल्मको सेन्सर भन्दा पनि नियमन मात्र गर्नुपर्ने अवधारणा विकास हुँदैछ। तर नेपालमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको मातहतमा रहेको चलचित्र जाँच समितिले प्रदर्शन पूर्व फिल्मका दृश्य, संवाद लगायत सामग्री काटछाँट गर्दै आएको छ। आज सिनेमा केवल मनोरञ्जनको माध्यम होइन, शिक्षा, संस्कृति र अर्थतन्त्रसँग जोडिएको उद्योग हो। त्यसैले नयाँ ऐन बदलिएको समाज, डिजिटल युग र चलचित्रको भविष्यलाई आत्मसात गर्नुपर्छ। अन्यथा यो विधेयक नयाँ नाममा पुरानै सोच दोहोर्याउने दस्तावेज मात्र बन्ने खतरा छ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, मुलुकको समष्टिगत आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्रको आकार रु 66 खर्ब र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। प्रदेशगत रूपमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ। यस अवधिमा सङ्घीय खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ उत्पादनको 43.6% पुगेको छ। यस अवधिमा व्यापार घाटा 11.2%ले बढेर रु 10 खर्ब 98 अर्ब र विप्रेषण आप्रवाह 37.7%ले बढेर रु 14 खर्ब 50 अर्ब पुगेको छ। शोधनान्तर स्थिति रु 6 खर्ब 58 अर्ब र चालु खाता रु 5 खर्ब 53 अर्ब बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित रु 34 खर्ब 14 अर्ब सहित 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गरी ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। सम्माननीय सभामुख महोदय, वार्षिक बिन्दुगत आधारमा 2082 फागुनमा बैंक तथा वित्तीय क्षेत्रको निक्षेप 15.1%ले बढेको छ भने बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको बावजुद निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 6.7% मात्र रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नागेको छ। चालु आर्थिक वर्ष धानको उत्पादन 4.20%ले सङ्कुचन भई 57,05,000 मेट्रिक टन रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारका सिँचाइ आयोजना अन्तर्गत थप 1570 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। यस अवधिमा रु 40 अर्ब 70 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सन् 2025को सार्वभौम क्रेडिट रेटिङ, सोभरेन क्रेडिट रेटिङमा BB- stable आउटलुकले लगानीकर्तामा सकारात्मक सन्देश प्रवाह गरेको छ। 2082 फागुनसम्म कुल विद्युत जडित क्षमता 4105 मेगावाट पुगी 99% जनसङ्ख्यामा विद्युत पहुँच विस्तार भएको छ। यस अवधिसम्म मुलुकभर विस्तार भएको 1,04,906 किलोमिटर सडकमध्ये 25,552 किलोमिटर सडक कालोपत्रे रहेको छ। सन् 2025मा प्रति पर्यटक औसत बसाई अवधि 16.34 पुगेको छ। सम्माननीय सभामुख महोदय, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 151 र प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ।
स्वास्थ्य बिमामा 21,49,000, सामाजिक सुरक्षा भत्तामा 36,42,000 र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,51,000 नागरिक आबद्ध रहेका छन्। आधारभूत खानेपानी सेवाको पहुँच 97% जनसङ्ख्यामा पुगेको छ। हालसम्म कार्बन व्यापारबाट 3.6 करोड अमेरिकी डलर प्राप्त भएको छ। सन् 2025मा दिगो विकास लक्ष्य सूचकाङ्कमा 68.58 स्कोर सहित नेपाल 167 राष्ट्रमध्ये 85औं स्थानमा रहेको छ। सम्माननीय सभामुख महोदय, समष्टिगत आर्थिक स्थायित्व, बाह्य क्षेत्रको सबलता र सामाजिक सूचकमा भएको सुधार सन्तोषजनक छ। तथापि न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।